नमस्ते। कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी सूचनाको हकका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। अनि कुनै पनि संस्था होस्, कार्यालय होस्, सरकारी निकाय होस् अथवा गैर सरकारी संस्था होस्, तिनले जुनसुकै पनि नीति निर्णय लिन्छन् अथवा कुनै पनि काम गर्छन् भने त्यो सन्दर्भ लक्षित समूहसम्म पुग्नुपर्छ भन्ने यो कार्यक्रमको मुख्य उद्देश्य हो र यसैको सेरोफेरोमा हामी चर्चा गर्ने गर्छौँ। यसै परिप्रेक्ष्यमा आजको कार्यक्रममा हामी नेपालमा विगत 2 दशक यता नेपाली महिलाको जीवनमा भएको परिवर्तनका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। यदि हामीले यो सन्दर्भमा कुरा गर्ने हो भने 2047 सालको परिवर्तन, त्यसै गरी 62-63 को सन्दर्भपछि जुन 72 सालको संविधान आयो, यो बीचमा नेपाली महिलाको जीवनमा मात्रै होइन कि समग्र नेपाली परिदृश्यमा परिवर्तन आयो। त्यसमा पनि नेपाली महिलाले आर्थिक, राजनैतिक विभिन्न तहमा आफ्नो सहभागिता मात्रै होइन कि एउटा निर्णायक भूमिकामा पनि आफूलाई मजबुत रूपमा उभ्याउन सफल भएको हामीले महसुस गरि नै रहेका छौँ। अनि भनिरहनु पर्दैन, राज्यले पनि महिलालाई अगाडि ल्याउनको निम्ति विभिन्न कामहरू गरेको छ। कानुनमा परिवर्तन, संविधानमा एकदम राम्रो व्यवस्था, त्यसै गरी नीति, कार्यक्रम, योजना, विभिन्न सन्दर्भहरू। तर जति भएको छ त्यो अनुसार नेपाली महिलाको जीवन परिवर्तन भएको छैन भन्ने गुनासो पनि आम छ। वास्तवमा यो भएका नीति नियमहरू अथवा कार्यक्रमहरू लक्षित समूहमा पुग्नको निम्ति जुन सूचनाको प्रवाह हुन्छ त्यो सन्दर्भमा हामी कहाँनिर छौँ? महिलाका सन्दर्भमा हाम्रो प्रयास र सूचनाको प्रवाह आज हाम्रो कार्यक्रमको मुख्य विषय हुनेछ। अनि यो विषयमा कुरा गर्नको निम्ति हामीसँग अत्यन्तै सान्दर्भिक यो विषयमा लागि पर्नुभएका व्यक्तित्व आज स्टुडियोमा हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। म सचिवज्यूबाट कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। जस्तो मन्त्रालयमा तपाईँ एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र एउटा नीतिगत रूपमा भन्ने हो भने एउटा महत्त्वपूर्ण ठाउँमा पनि हुनुहुन्छ र महिलाको प्रगति भयो भनेर आज हामीले भन्दै गर्दा तपाईँ चाहिँ साँच्चै नै प्रगति भएको मान्नुहुन्छ कि होइन, एउटा यो पोलिटिकल नारा अथवा एजेन्डा मात्रै हो भन्नुहुन्छ?
साँच्चै नै प्रगति भएको छ र हामी अहिले चाहिँ सब्सट्यान्सियल प्रोग्रेसतर्फ भनेको त्यो टर्मिनोलोजी युज गरेर म यहाँ अहिले अनुमति माग्छु। त्यो सारभूत समानताको यात्रामा छौँ हामी। तर जे अहिलेसम्मको उपलब्धि भएको छ, हामीले 1995 या 89 जतिखेर महत्त्वपूर्ण अन्तर्राष्ट्रिय महासन्धिहरू सिडको कुरा गरौँ या बेजिङ प्लान अफ एक्सनको कुरा गरौँ, त्यहाँदेखि यतातिरको चाहिँ कारणमा जाँदाखेरि हामीले गर्व गर्न लायकको अवस्था छ। जस्तो हाम्रो कन्स्टिट्युसनमा गरिएको एरेन्जमेन्टहरूलाई हेरौँ, त्यसै गरी लजहरूमा गरिएको हामीले गरेका व्यवस्थाहरूलाई हेरौँ, त्यसै गरी हामीले डेभलपमेन्ट प्रोजेक्टहरू अथवा प्रोग्रामहरू तयार गर्दाखेरि गरिएका प्राथमिकीकरणलाई हेऱ्यौँ भनेदेखि त्यसलाई हेर्दा पनि त्यो पाउँदछौँ। सँगसँगै हामीले रिप्रेजेन्टेसन, खास गरी प्रतिनिधित्व, राजनीतिक तहमा महिलाहरूको प्रतिनिधित्वलाई हेरौँ, त्यो अर्को इन्डिकेटर हो। त्यसै गरी एडमिनिस्ट्रेटिभ पार्टिसिपेसन भन्छौँ, राज्यका संरचनाहरूमा प्रशासनिक विभिन्न निकायहरूमा उहाँहरूको उपस्थिति कति छ भन्ने कुरा त्यसलाई हेरौँ। त्यसै गरी हामीले इकोनोमिक इम्पावरमेन्टको पार्टमा विभिन्न इन्डिकेटरहरूलाई हेरौँ, सोसियल डेभलपमेन्ट अथवा सोसियल इन्डिकेटरहरूलाई, चाहे त्यो एजुकेसनको होस् चाहे त्यो स्वास्थ्यको होस्, त्योतर्फ गएर हेरौँ। त्यसै गरी अन्य पाटोहरूमा पनि हामीले हेर्ने हो भनेदेखि उहाँहरूको सिभिल सोसाइटीमा या पब्लिक लाइफमा उहाँहरूको पार्टिसिपेसन जुन रूपमा बढ्दो छ त्यो कुरालाई पनि हेरौँ। अनि प्रोफेसनल फिल्डहरूमा, मैले गभर्मेन्टभित्र मात्रै कुरा गरिरहेको छैन, प्राइभेट सेक्टरमा उहाँहरूको बढ्दो उपस्थितिलाई हेरौँ। त्यसै गरी सिभिल सोसाइटीमा उहाँहरूको बढ्दो उपस्थितिलाई प्रोफेसनल फिल्डहरूमा, चाहे डक्टरहरू, चाहे इन्जिनियरहरू, चाहे अन्य पेसाहरू, चाहे एडभोकेटहरू, विभिन्न पेसाहरूमा हेरौँ। यी तमाम चाहिँ ब्रान्चहरूमा गएर हामीले बाँडेर हेऱ्यौँ भनेदेखि हामीले गर्व गर्नुपर्ने अवस्था छ। र अस्तिको दिन भएको कुरो मात्रै राखेर म टुङ्गाइदिन्छु। अस्तिको केही दिन अगाडि मात्रै जुन पछिल्लो रिपोर्ट आएको छ, यो ग्लोबल इन्डेक्स छ एउटा जेन्डर इक्वालिटीसँग सम्बन्धी, त्यसको इन्डिकेटरमा हामी 4 स्थानमाथि संसारमा उक्लेका छौँ र यो साउथ एसियामा हामी अहिले दोस्रोमा छौँ, बङ्गलादेशभन्दा एक स्टेप मुनि हामी छौँ। र हामीले यो पटक खुसीको कुरा हो, श्रीलङ्कालाई पनि पछाडि पारेका छौँ। भारतलाई हामीले पछाडि पारेको त अलि वर्ष भइ नै सकेको थियो, श्रीलङ्का हामीभन्दा अगाडि कुदिरहेको थियो सोसियल पार्टहरूमा, खास गरी वुमनको पार्टमा, उहाँहरूलाई पनि हामीले पछाडि छोडेका छौँ।
अहिले तपाईँ चाहिँ जसरी सिडो कमिटीमा पुग्नु भएको छ भन्दाखेरि नेपाली महिलाको हस्तक्षेप एउटा अन्तर्राष्ट्रिय स्तर सबभन्दा उच्च स्थानमा सम्म हुनुले पनि नेपाली महिलाले फरक पार्दैछन् है भन्ने एउटा सङ्केत त त्यो पनि पक्कै हो होइन।
अब मैले के कुरामा कुरा जोड्न खोजेँ भन्दाखेरि सचिवजीले भन्दै हुनुहुन्थ्यो कि गजब गरी नेपाली महिलाको जीवनमा परिवर्तन भयो। स्थानीय तहमा हेर्ने भने 40% सहभागिता, सङ्घीय संसदमा हेर्ने भने 33% सहभागिता, निजामती कर्मचारीतिर हेर्ने हो भने 4-5%मा रहेको अहिले 18-19%मा महिलाहरू गएका छन् भन्दा गजब गरी परिवर्तन त भएको छ। अब यदि समग्र नेपाललाई हेरेर भन्ने हो भने यो जुन नीतिहरू कार्यान्वयनको सन्दर्भ छ नि त्यसले सबै नेपाली महिलालाई छुन सकेको छ कि अथवा धेरै पाटो अहिले पनि छुटेको छ? मैले कार्यान्वयन तहको मात्रै कुरा सोधेँ यहाँलाई।
होइन, यसो हेर्दाखेरि म सचिवज्यूले भनेको कुरामा पूर्ण रूपमा सहमत छु। हामीले धेरै चाहिँ नि उन्नति गरेका छौँ। तुलनात्मक रूपमा पनि म सिडो कमिटीमा हुँदा 70वटा राष्ट्र हेरिसकेँ अहिले 3 वर्षमा। तिनीहरूलाई हेर्दाखेरि पनि तुलनात्मक रूपमा दक्षिण एसिया, कतिपय अफ्रिकन कन्ट्रिजहरू, धेरैजसो अधिकांश अफ्रिकन कन्ट्रिजभन्दा नेपाल अग्रपङ्क्तिमा नै पर्छ होइन।
हो।
तपाईँले जुन कार्यान्वयनको कुरा भन्नुभएको छ, कार्यान्वयनको कुरामा चाहिँ नि हामी फितलो छौँ। हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो नीति, हाम्रो रणनीतिहरू, हाम्रो कानुनहरू जुन छन् त्यो मैले भनिहालेँ, यो अधिकांश राष्ट्रहरूभन्दा हामी एकदमै अग्रगामी नीतिहरू छन्, तर त्यो नीतिहरूको कार्यान्वयन चाहिँ नि एकदमै फितलो अझसम्म देखिएको छ। र त्यो कारणले गर्दाखेरि जुन लाभान्वित लक्षित वर्ग हो, त्यो लक्षित वर्गहरूले पूर्ण रूपमा त्यसको लाभ लिन पाएको चाहिँ नि देखिँदैन होइन।
जस्तो तपाईँसँग एउटा कुरा सोध्नु मलाई, जस्तो महिला विषयमा हेरिराख्नु भएको छ अन्तर्राष्ट्रिय स्तरबाट पनि होइन, जस्तो सचिवजीले भर्खरै कुरा उठाउँदै हुनुहुन्थ्यो नि कि यो लैङ्गिकताको सन्दर्भमा हाम्रो कस्तो किसिमको अवस्था छ भनेर हेर्दै गर्दा पहिला हामी श्रीलङ्काभन्दा पछाडि थियौँ, अहिले त्यसलाई उछिन्यौँ भन्दाखेरि 4 स्थान अझ हामी माथि फड्को मार्यौँ भन्दा सकारात्मक छ, तर बङ्गलादेशभन्दा हामी पछाडि भन्ने कुरा मैले उठाउनु भयो नि, मैले पनि त्यो अध्ययन रिपोर्ट हेरेको थिएँ, तर मलाई एकदमै अचम्म लाग्यो कि किन भन्दाखेरि बङ्गलादेशको यदि हामीले परिदृश्य हेर्ने हो भने त त्यो देशमा महिलाहरूको अवस्था र मुस्लिम कन्ट्री र मुस्लिम बाहुल्यता भएको देश, त्यहाँ चाहिँ महिलाहरूको अवस्था त एकदम पछाडि परेको हुनुपर्छ है, किनभने स्वतन्त्रता, मोबिलिटी धेरै कुराहरू हामीले जज गर्ने हो भने, तर नेपाली महिलाहरू त धेरै सशक्त र स्वतन्त्र देखिन्छन् नि भन्दा यो कन्टेक्स्टमा पनि हामी किन पछाडि भयौँ त? यहाँ पनि केही राज्य पक्षको एउटा कार्यान्वयन पक्षका कुरा आउला नि कि होइन, हामीले जुन एउटा फ्रिडम अथवा नेपाली स्वतन्त्र महिला देखिरहेछौँ तर त्यो वास्तवमा चाहिँ होइन रहेछ त।
होइन, हुन त मैले त्यसलाई सूक्ष्म रूपमा हेरेको छैन होइन, बङ्गलादेश किन अगाडि भएर हामी पछाडि पऱ्यौँ भन्दा, तर समग्र रूपमा यसो हेर्दाखेरि के लाग्छ भने बङ्गलादेशले जसरी चाहिँ नि महिलाको सशक्तिकरण र विशेष गरेर आर्थिक सशक्तिकरणको लागि जस्तो किसिमको संरचनाहरू स्थापित गरेको छ, तर संरचना स्थापित गरेर मात्र हुँदैन, त्यो संरचना साँच्चीकै लागू भएको छ कि छैन र लक्षित वर्ग लाभान्वित भएको छ कि छैन भन्ने अनुगमन गर्ने संयन्त्रहरू छन्। त्यो कुरा चाहिँ नि एकदमै कडा छ, एकदमै बलियो छ बङ्गलादेशको तुलनात्मक रूपमा। हाम्रो चाहिँ नि नीतिहरू छन्, तर त्यो नीति गयो कि गएन भनेर त्यसलाई अनुगमन गर्ने, त्यसलाई हेर्ने, त्यसको चाहिँ नि समय समयमा समीक्षा गरेर त्यसलाई चाहिँ नि अझ सुधार गर्ने, त्यस्तो पद्धतिहरू, त्यस्तो किसिमको संरचनाहरू हाम्रो नदेखेको कारणले पनि मलाई लाग्छ हामीले जुन अघि तपाईँले भन्नुभएको थियो नि लाभान्वित वर्ग लक्षित वर्गमा पुग्यो कि पुगेन त, हामीले कसरी त्यसलाई क्यालकुलेट गरेका छौँ त्यो हेरेको छैनौँ। त्यस कारण त्यो कुरामा चाहिँ नि बङ्गलादेश अगाडि अग्रपङ्क्तिमा भएर मलाई लाग्छ हामीभन्दा अगाडि भएको हो।
चाहिँ कतिपय सेक्टरमा हामीले उनीहरूलाई उछिनेका छौँ, कतिपय सेक्टरमा उसले हामीलाई उछिनेको छ। तर उछिन्दा उछिन्दै पनि हाम्रो अवस्था चाहिँ के छ भनेदेखि हामीले अहिलेको उसमा हेर्दाखेरि चाहिँ उसको इकोनोमिक पावरमा उसले अहिलेको जुन एक प्रकारले भन्यो भने 7% प्लसको जुन ग्रोथ रेट जिडिपीमा अहिले अचिभ गरेर आएको छ, त्यो पनि एक दशकदेखि, त्यो उसको सबभन्दा ठुलो आधारशिला हो। त्यसले गर्दाखेरि उसले चाहिँ त्यो इकोनोमिक इम्पावरमेन्ट धेरै काम गर्न पाएको छ। तर हाम्रो इन्डिकेटरहरू चाहिँ के छ भने उसको भन्दा अलिक बढी मोर ब्यालेन्स छ र त्यो मानेमा चाहिँ हामी ऊभन्दा धेरै पछाडि होइन। यहाँ हामीले के भनिरहेको छौँ भने हामी धेरै पछाडि छौँ कि भनेको छौँ। हामी ठ्याक्कै भन्नु पऱ्यो भनेदेखि 0.68तिर हामी छौँ, उहाँहरू 0.72तिर उहाँहरू हुनुहुन्छ। जबकि हामी पछिल्लो 20 वर्षमा तुलनै गरेर हेर्ने हो भने हाम्रो यात्रा 20 वर्ष अगाडिको चाहिँ 2006को 20 वर्ष पनि भन्दिनँ, 2006को यात्रा हामीले हेर्ने हो भने त्यतिखेर हामी 0.54तिर थियौँ र त्यो भनेको अहिले इन्डिया भन्दा पनि पछाडि हामी थियौँ। अहिले इन्डिया त्योभन्दा अलिकति माथि छ। त भनेपछि हामी त्यति तलबाट हामी उठेर हामी आएको हौँ। त्यस कारण यो विषयलाई हामीले बिर्सनु हुँदैन।
भनेको सकारात्मक बाटोतिर हामी अगाडि बढिरहेको, भारतसँग तुलना गर्दा नमिल्ला, किन भन्दा अस्ति मात्र एउटा मैले अन्तर्राष्ट्रिय रिपोर्ट पढिरहेको थिएँ, संसारमै महिलालाई सबैभन्दा बढी असुरक्षित हुने देश कुन हो? असुरक्षित देशमा भारत 1 नम्बरमा छ।
भन्दा त्यो देशसँग हामीलाई चाहिँ प्रतिस्पर्धा गर्नु छैन होइन।
तर इकोनोमीको साइज पनि त 2.5 ट्रिलियनको छ नि त, फेरि विश्वकै ठुलो आर्थिक महाशक्ति पनि हो।
तर त्यो त ठिक छ, तर पनि जहाँ महिला सुरक्षित छैनन् त्यो देशको आर्थिक समृद्धिलाई हामीले यदि मानव विकास सूचाङ्कको पर्सपेक्टिभबाट हेर्ने हो भने त त्यो देश त तल आउनुपर्छ होइन भन्दा त्यो अर्कै कुरा भयो।
एब्सोल्युट, त्यही त।
एउटा कुरा जस्तो अब अघि उहाँ वन्दना राणाज्यूले पनि भन्दै हुनुहुन्थ्यो कि जस्तो हामीसँग नीति कार्यक्रमहरू नभएका होइन नि त, कार्यान्वयनको पक्ष चाहिँ अत्यन्तै फितलो भयो। जस्तो मैले महिला मन्त्रालयले के के काम गर्दो रहेछ भनेर एउटा यसो विश्लेषण गर्दै थिएँ र तपाईँहरूकै एउटा कार्ययोजना मैले हेर्ने मौका पाएको थियो, एउटा कागज जसमा एकदमै धेरै लिस्ट रहेछ कि यत्रो किताबै रहेछ तपाईँहरूको, जसमा यो महिलाको व्यक्तित्व विकासदेखि लिएर उसको करियरदेखि लिएर सशक्तिकरणदेखि लिएर धेरै कार्यक्रमहरू होइन, लैङ्गिक हिंसा निवारण कोषदेखि लिएर सातै प्रदेशमा लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमदेखि लिएर समाज कल्याणका कार्यक्रममा पनि ज्येष्ठ नागरिकमा महिलाहरूलाई पनि प्रायोरिटी दिएका कुरा रहेछन्। त्यसै गरिकन बाल कल्याणमा बालिकाका कुरा पनि रहेछन्। लैङ्गिक हिंसा निवारण सम्बन्धी यो एकीकृत विकास कार्यक्रम भन्ने पनि यहाँले गर्नुभएको रहेछ। कुरीति विरुद्धको अभियान पनि रहेछ। राष्ट्रपति महिला उत्थान कार्यक्रम पनि रहेछ। त्यसै गरिकन यो मङ्गला साहना पुनर्स्थापना भन्ने अथवा विशेष संरक्षण दिने व्यवस्था पनि रहेछ।
विशेष संरक्षण चाहिने।
भन्दा अझ लिस्ट धेरै छ, मैले समयको कारणले भन्न भ्याइनँ होइन। तर अघि उहाँले भने जस्तै गरिकन यति धेरै कार्यक्रम छ, जब हामी गाउँ गाउँमा जान्छौँ, उहाँ पनि जानुहुन्छ होला, तपाईँ पनि जानुहुन्छ होला, अनि महिलाहरूसँग कुरा गर्दै गर्दा खै सरकारले हाम्रो लागि के पनि ल्याएन, के पनि गरेन भन्नुहुन्छ नि। यो यति राम्रा कुराहरू हामीले त्यहाँसम्म किन पुर्याउन सकेका छैनौँ?
यसको अब हामीले के बिर्सनु भएन भने हिजोको दिनमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय समुदायसम्म जाने गर्थ्यो। कसरी भन्दाखेरि प्रत्येक जिल्लामा महिला बालबालिका कार्यालयहरू थियो। हामीले सङ्घीयतामा गइसकेपछि 3 तहको सरकारमा हामी गयौँ र त्यो कार्यालयहरू त्यो फङ्सनहरू हामीले तल दियौँ।
त्यो हो टाइम। हजुर, हो।
हामी गएको महिना कुराकानी गर्ने हो भने हामी कम्तीमा पनि 3-4 वटा प्रदेशमा गएर प्रदेश सरकार सँगसँगै स्थानीय तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूसँग राखेर हामीले अभियानहरू सञ्चालन गरिरहेका थियौँ। हामी अबको आउने हप्ता एक दुई हप्ताभित्र अगाडि के हुन्छ भनेर तपाईँले सोध्नुभयो भने हामी छाउपडीका लागि भनेर हामी प्रदेशमा दुईटा प्रमुख यो विषयसँग गाँसिएको प्रदेश जहाँ छ त्यो भनेको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा त्यहाँका स्थानीयदेखि लिएर प्रदेश नेतृत्वहरूसँग बसेर यो बारेमा मनमा भएको गोठमा भएको भौतिक संरचना त भत्काउने काम अहिले भइरहेछ, 1300 भन्दा बढी भत्किने काम भइसक्यो। तर मनमा भएका अझै पनि छाउकोटहरू त्यो भत्काउनु पर्छ भनेर अहिले हामी राजनीतिक नेतृत्व सहितै तल हामी जान्छौँ। यो भनेको के सरकारसँग तल नगएको हो र? मैले तपाईँलाई पछिल्लो समयको 2 महिना अगाडिको र अब अगाडिका दिनका कुराहरू म बताइरहेको छु। यी खालि सर्टेन उदाहरण मात्रै हुन्।
मलाई कस्तो लाग्छ भने सचिवज्यूहरू होइन, सचिवहरू तल नगएको होइन भने म पनि थिङ्क ट्याङ्क मेम्बर पनि छु मन्त्रालयको होइन, त्यो हिसाबमा पनि एडभाइस टाइम टाइममा दिने मौका पाएको छु, अनर भएको छु। र मैले डेडिकेसन र प्यासन र प्रतिबद्धता नभएको होइन होइन, तर मैले मानवीय स्रोतको कमी देख्छु है। र त्यसपछि मैले अघि भनेको थिएँ नि, अनुगमन गर्ने एउटा संस्थागत प्रक्रिया हुन्छ नि, त्यो संस्थागत प्रक्रिया माथिदेखि तलसम्मै हुन पर्यो नि त। माथि गएर टाइम टाइममा हामीले गएर वान टाइम इभेन्ट गरेर छाउपडी फोडेर या कसैसँग परामर्श बैठक गरेर मात्र हुँदैन, त्यो परामर्श बैठकपछिको फलोअप हामीलाई थाहा छ कति चाहिन्छ।
तर हाम्रो उद्देश्य भनेको त लक्षित वर्गमा सूचना पुग्ने हो नि। र यदि हामीले सूचनाको हकको कुरा गर्ने हो भने हरेक निकायले 3-3 महिनामा आफ्नो सबै निर्णयहरू सार्वजनिक गर्नुपर्ने, वडापत्र राख्नुपर्ने, सूचना अधिकारीहरू राख्नुपर्ने भन्छ होइन।
एब्सोल्युटली हो त, हो त।
तर हामीले नेपाली महिलाको अवस्था र हाम्रो सूचना दिने प्रक्रिया हेर्ने हो भने त्यो त महिला मैत्री छैन नि। कसरी हेर्नुहुन्छ तपाईँ यो कुरालाई? उहाँसँग सुन्न चाहन्छु म।
एकदम ठिक, एकदम ठिक होइन। सूचना महिला मैत्री छँदै छैन। हामीले खालि सूचनाको हक, सूचनाको हक, राइट टु इन्फर्मेसन, अधिकार, सूचनाको अधिकार भन्छौँ, तर त्यहाँ वातावरण हुन पर्यो नि।
हो।
हामी कस्तो किसिमको पितृसत्तात्मक सोचमा महिलाहरू हुर्केको छन्। म आफैले त म एउटा मेरो परिवार सदस्य बिरामी भएर दिल्ली सडनली जान पर्यो, एउटा मृत्यु उसको एकदमै क्रिटिकल अवस्थाको बेलामा त्यहाँको डक्टरहरूसँग म त एकदमै भिक्टिम जस्तो भएँ क्या, प्रश्न सोध्न नसक्ने, उनीहरू देउता जस्तो होइन। मैले नै मेरो राइट टु इन्फर्मेसन थाहा पाएन। I had a right to counselling रहेछ एज अ फ्यामिली मेम्बर, केही पनि नगर्ने उनीहरूले।
हो।
भनेपछि म जस्तो व्यक्तिले त एउटा राम्रो वातावरण भएन भने मैले प्रश्न गर्न सक्दिनँ भने हामी विचार गरौँ अरू महिलाहरू जसको बारेमा हामी यौन हिंसाकै कुरा गरौँ, अरू अन्य कुराको अरू अन्य महिलाको हक अधिकारका र आवश्यकताका कुराहरू गरौँ, त्यो कुराको सूचना छ है, तिमीले मागे हुन्छ है भनेर मात्र त पुगेन नि त।
एकदम।
त्यस्तो किसिमको वातावरण हुन जहाँ पऱ्यो जहाँलाई चाहिँ उसले चाहिँ एउटा प्रोत्साहनसहित त्यो सोध्न सक्ने डिमान्ड गर्न सक्ने, म त राइट टु इन्फर्मेसन भन्दा exercising the right to information त्यो गराउन सक्नु पर्यो नि त।
एकदमै एकदमै एकदम महत्त्वपूर्ण कुरा कि महिलाहरूले राज्यले गरेका राम्रा कामहरू, तपाईँहरूले गरेको राम्रो प्रयास छ, तर त्यहाँसम्म नपुगेपछि त्यसको अर्थ भएन, किनभने लक्षित समूह त त्यो हो।
त्यो मलाई भन्न दिनु न, त्यही नै भन्न खोज्दैछु म।
र अनि म सोध्दैछु तपाईँलाई प्रश्न, सुन्नु न सर, तपाईँहरूको पनि हामीले कसरी तपाईँहरूले सूचना प्रवाह गर्नुहुन्छ भनेर हेर्दै गर्दाखेरि 3-3 महिनामा सूचना प्रवाह गर्नुहुन्छ, तर अधिकांश मन्त्रालयले गर्ने भनेको वेबसाइटमा राख्नुहुन्छ अथवा बुकलेट निकाल्नुहुन्छ। र नेपाली महिलाको साक्षरता प्रतिशत र यदि उसको मोबाइलमा कति रिच छ र ऊ कति फ्रेन्डली छ इन्टरनेटसँग भन्ने कुराको यदि हामीले दस्तावेज हेऱ्यौँ भने पुरुषको भन्दा 50% कम छ, जबकि पुरुष पनि 100% छैन। अनि अर्को कुरा भन्दाखेरि यो सूचना अधिकारीहरूसँग आएर सोध्ने कुरा, उहाँ जस्तो सक्षम महिलाले त अप्ठ्यारो पर्दा सोध्न नसक्ने अवस्था सिर्जना भयो भने त्यो महिलाले सूचना अधिकारीलाई आएर सोध्न सक्ने, केन्द्रमा आएर अथवा एउटा भनौँ न तोकिएको स्थानमा आएर सोध्न सक्ने हैसियत कति होला भन्दा अलिकति गाह्रो छ नि।
सुन्नु, यसमा के छ भने नि, भएका राम्रा कुराहरूको बारेमा हामीले सूचना राखेका हुन्छौँ, वेबसाइटमा राखेका हुन्छौँ या मिडियाहरूलाई बोलाएका हुन्छौँ, हामीले त्यो कुरा जताएका हुन्छौँ, बताएका हुन्छौँ, तर त्यो कुराहरू क्यारी अन हुँदैन।
हजुर,
त काहीँ न कहीँ त कहीँ केही त मुभ भएको छ र न त्यो प्रोग्रेसहरू भइरहेछ। तर हामी के गर्छौँ भने त्यो भएका कुराहरूलाई हामी एक्नोलेज गर्दैनौँ, होइन?
सजिलो एकदमै।
कहाँनिर भएको छैन, कुन सब इन्डिकेटरमा भएको छैन, मानिलिउँ चारवटा इन्डिकेटरमा भएर एउटा चाहिँ सब इन्डिकेटरमा चाहिँ भएन भनेदेखि हामी त्यो नभएको सब इन्डिकेटर चाहिँ हामीले खोजिरहेका हुन्छौँ।
तर सच्चो हजुरले भनेको कुरामा म सहमति जनाउँदै, तर पनि भएको कुरालाई जति भएको छ त्यो कुरालाई हामीले अभिलेख गरेर राम्रोसँग सोकेस पनि गर्न सकेका छैनौँ नि त।
यो चाहिँ प्रवृत्ति बढेर गएको छ। बिल्कुल त्यो चाहिँ सही कुरा हो,
त्यो पनि त
अन्तर्राष्ट्रिय तहको म कुरामा हेर्दा
त्यो चाहिँ सही
सूचनाको प्रवाहको कुरा
गर्नु होइन,
कुरा हो, बिल्कुल बिल्कुल,
हो नि, होइन?
अन्तर्राष्ट्रिय तवरमा मैले यतिचोटि भन्ने गरेको छु, कन्सटेन्टली आवाज उठाउने गरेको छु, बाबा अरू देशहरूको तुलनामा हामीले यति धेरै गरिसकेका छौँ, तर खै त हामीले प्रेजेन्ट गरेको यति एउटा इन्टरनेसनल फोरमहरू छन्,
एकदमै राम्रो कुरा।
हो,
त्यो इन्टरनेसनल फोरममा प्रेजेन्ट गर्न सक्ने कुराहरू पनि हाम्रो प्रेजेन्ट भएको छैन।
हजुर, अहिले हामी यसको एउटा गम्भीर एक्सर्साइजमा छौँ। एउटा इन्टरनेसनल लेभलमा लैजाने गरी हाम्रा उपलब्धिहरू के के छन् भनेर तुलनात्मक रूपमा हिजोको दिनमा हामी कहाँ थियौँ, आज हामी कहाँनिर आइपुगेका छौँ भन्ने कुराहरू अघि मैले सुरुमा बताएँ नि थुप्रै इन्डिकेटरहरू, त्यो मैले त्यसै बताएको होइन, त्यो एक्सर्साइज भएर गरेकै आधारमा मैले त्यो बोल्न खोजेको होइन।
पक्का पनि त्यसमा दुई मात्रै भएन।
त्यो समय यहाँ छैन र मात्रै हो, नभए म अहिले त्यो इन्डिकेटरहरूमा ओर्लेर म कुराकानी गर्थेँ, डाटाहरू राख्थेँ। त्यसलाई लिएर अहिले हामी इन्टरनेसनल लेभलमा लैजाने डकुमेन्ट मेकिङको तयारीमा छौँ र त्यसको लागि हामीले अहिले एम गरिरहेको इमिडिएट प्लेटफर्म भनेको चाहिँ CWC न्युयोर्कमा यो ग्लोबल लेभलको एउटा ठुलो कन्फरेन्स हुँदैछ, जहाँ चाहिँ नेपालले स्टेट एज ए स्टेट पनि भाग लिनुपर्नेछ र विभिन्न सिभिल सोसाइटीहरू त्यहाँ पुग्नुहुन्छ, संसारको ध्यान आकर्षण त्यसले गरेको हुन्छ।
भेरी गुड हजुर।
त्यहाँ चाहिँ हामीले आफ्ना उपलब्धिहरूलाई त्यो छुट्टै रूपमा राख्ने, त्यो खालि स्टेटमेन्टमा जुन स्टेटले पढ्ने स्टेटमेन्टमा मात्रै फर्मल भने होइन, त्यहाँ चाहिँ हामीले छुट्टै साइडलाइन इभेन्टै अर्गनाइज गरेर साइडलाइन इभेन्टमा नेपाल अर्गनाइजर भएर, भनेको नेपाल गभर्मेन्ट अर्गनाइजर भएर हामी त्यो प्रोग्रामको चाहिँ आयोजना गर्दैछौँ। र त्यो ढङ्गले हामी अन्यत्र पनि अरू प्लेटफर्महरू पनि कहाँ कहाँ हुन्छ इन्टरनेसनल इभेन्टहरू, त्यहाँ चाहिँ क्लेम गर्ने गरी नेपालले के गर्यो, के अचिभमेन्ट उपलब्धि हासिल गर्यो भन्ने कुरो त्यो हामी बनाउने गरी हामी अगाडि बढिरहेको।
सचिवले हामीलाई एउटा कुरा बताइदिनु पर्यो कि जस्तो कुनै पनि हामीले कार्यक्रम गर्छौँ, कुनै पनि नीति लिन्छौँ, जस्तो सानो इक्जाम्पल दिन्छु म, यो अहिले राष्ट्रपति महिला उत्थान कार्यक्रम छ जसले एकदमै राम्रो गरेको छ। हामी भन्न पनि चाहन्छौँ कि यो गर्भवती भइसकेको अवस्थामा र बच्चा जन्माउने सन्दर्भमा यदि कुनै महिलालाई समस्या हुन्छ र स्थानीय रूपमा उसको त्यो उपचार सम्भव हुँदैन भने हामी काठमाडौँबाट हेलिकप्टर पठाएर उसलाई रेस्क्यु गरेर ल्याएर उहाँ उसको जीवन दान दिन्छौँ। काम हामीले राम्रो गरेका छौँ, सरकारबाटसम्म सूचना पुगेको छैन भन्दा त्यो सूचनाको एउटा प्रणाली हामीले केही फरक गरिकन विकास गर्नुपर्छ कि?
हजुर हजुर हजुर, यसमा चाहिँ म यहाँलाई भन्न चाहन्छु, यो आम सबै महिलाहरूको लागि त्यो कार्यक्रम खासमा होइन। त्यो चाहिँ के छ भने HDI इन्डेक्समा पछाडि परेका जिल्लाहरू या कतिपय जिल्लाका पछाडि परेका क्षेत्रहरूलाई एम गरेर त्यो कार्यक्रम गरिएको छ, राष्ट्रपति महिला उत्थान कार्यक्रम।
त्यही त, त्यसको सूचना त्यो ठाउँमा कसरी पुर्याउने, मेरो चिन्ता त्यो हो, हाम्रो चिन्ता त्यो हो।
त्यस अन्तर्गत 5-6वटा मेजर कार्यक्रमहरू छन्।
हजुर,
त्यो मध्येको एउटा जुन त्यो हेली लिफ्टको छ, त्यो जसले चाहिँ उद्धार गरेर अहिले असङ्ख्य ज्यानहरू बचाइसकेको र ज्यादै त्यसले नाम पनि कमाएको छ र हरेक हप्ता त्यसको फिगरहरू माथि बढ्दै गइरहेको छ।
हो हो हो,
त्यो कार्यक्रमहरूलाई हामीले स्थानीय तहलाई आफ्नो महिला समुदायलाई एजुकेट गरिदिनका लागि भनेर हामीले सबैलाई भनेका छौँ र उहाँहरूले काहीँ कसैलाई उद्धार गर्नुपर्ने अवस्था आयो भने हामीलाई तुरुन्त खबर गर्ने भनेर भनेका छौँ। त्यो च्यानल हाम्रो छ, त्यो च्यानललाई उपयोग गरेका छौँ, त्यही अनुसारै उहाँहरूले खबर गर्नुहुन्छ र जसको सूचना हामीले पाएका हुन्छौँ तुरुन्त हामी कहाँ आएको छ। हो, एउटा कुरा चाहिँ म स्वीकार गर्दछु, तपाईँले यति भनिसक्नु भएपछि कि अझै पनि त्यो जानकारी चाहिँ सबैको चाहिँ नलेजमा पुगिदिएको भए अझ राम्रो हुन्थ्यो, अझै पनि बढी बचाउन सकिन्थ्यो होला।
सूचनाको संयन्त्रको बारेमा सोच्न जरुरी छ अब महिलासम्म पुर्याउनलाई।
त्यो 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 जरुर कुरा हो, त्यो जरुर, त्यो सत्य कुरा हो।
एकदमै एकदमै
र यसलाई हामीले चाहिँ अझ बढाएर लैजानका लागि नै आज हामी यहाँ बसेका पनि त त्यो सूचना बढीभन्दा बढी दिन सकियोस् भनेर बसेका हो नि त, भने राज्यले के गरिरहेछ भन्ने कुरोको जानकारी दिनको लागि भनेर हो।
एकदमै एकदमै
त्यही कारण यो पार्टमा चाहिँ हामीले यसमा अलिकति बढी काम गर्ने भनेर अहिले प्राथमिकता दिइरहेको विषय छ।
हजुर। अब महत्त्वपूर्ण विषयमा कुरा भइरहेछ होइन, राज्यले महिलाको निम्ति गरेका विभिन्न कामहरू, तर लक्षित समूहसँग पुर्याउनको निम्ति सूचना संयन्त्रको आवश्यकताको विषयमा हामी कुरा गरिरहेछौँ।
हुन्छ।
विषय एकदम महत्त्वपूर्ण, तर अब हामी लगभग अन्तिमतिर आइसकेका छौँ र मलाई एउटा दुईवटा सुझाव पनि चाहियो। म तपाईँबाटै सुझाव लिन चाहन्छु। पहिला त के भन्दाखेरि यो तपाईँले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा सिडो कमिटीको उपाध्यक्षको हैसियतले पनि नेपालको एउटा भनौँ न हस्तक्षेप गरिसक्नु भएको छ, त्यहाँ भन्दाखेरि आफ्नो उपस्थिति देखाइसक्नु भएको छ। सञ्चारको प्रवाह त्यहाँदेखि एउटा गाउँमा भनौँ कर्णालीको गाउँसम्मको एउटा किसिमको हामीले चेन हेर्ने हो भने हामी एउटा उपलब्धिको ठाउँमा छौँ। तर अझै पनि हामीले स्वीकार गरिसकेका छौँ कि सूचनाको संयन्त्र त्यो महिलासम्म पुग्न सकेका छैन, जहाँ साँच्चै नै आवश्यकता छ। मैले थाहा पाउनु, उहाँले थाहा पाउनु, तपाईँले थाहा पाउनु आवश्यक छ, तर पनि त्यहाँ पुग्नु झन् जरुरी छ भन्ने कुरा हो नि। भन्दा सूचनाका कस्ता कस्ता संयन्त्र भइदिएदेखि उनीहरूले चाहिँ सूचना पाउँथ्यो होला नि, के सुझाव दिनुहोस् न।
होइन, त्यसको लागि आवश्यकता के छ भने यस्तो किसिमको संयन्त्र जसबाट हामीले त्यस्ता लाभान्वित वर्गले त्यसको बारेमा बुझेर, कहिलेकाहीँ हुन्छ नि हामी ब्ल्याङ्केट एउटा उ गर्छौँ, त्यसलाई बुझेर मनन गरेर मैले यो प्रयोग गर्न सक्छु, यो मेरो अधिकार हो भनेर त्यो फेरि एक्सप्रेस गर्न सक्ने माहौल र प्रोत्साहन हुने किसिमको संयन्त्र चाहिन्छ जस्तो मलाई लाग्छ।
हो,
त्यो संयन्त्र जुनसुकै किसिमको पनि हुनसक्छ होइन, एकदम स्थानीय तहको त्यहाँ बुझिने खालको भाषाको त्यो हुनसक्छ। तर एउटा के भने सरकारले तर त्यो फेरि पनि म अनुगमनमा आउँछु कि हामीसँग भएर मात्र त हुँदैन नि त, त्यो साँच्चीकै लाभान्वित वर्गले त्यसलाई अधिकार प्रयोग गर्यो कि गरेन, कति प्रतिशतले त्यसको अधिकार प्रयोग गर्यो, कतिले त्यसको बारेमा जानकारी लियो, कतिले त्यो सूचनाको हकलाई प्रयोग गर्यो, कतिले प्रश्न सोध्यो, कस्तो प्रश्न सोध्यो, त्यो प्रश्न सोधे बापत उसले जवाब पायो कि पाएन, त्यसलाई उसले कार्यान्वयन गर्यो कि गरेन भन्ने त्यो किसिमको संयन्त्र हुन चाहिँ नि आवश्यक छ।
एकदम।
र सिडोको पक्षमा मैले हेर्न पर्दाखेरि म फेरि पनि भन्छु, गर्वका साथ भन्छु, म एउटा नेपाली नारी भएर त्यहाँ मैले प्रतिनिधित्व गर्न पाउँदा मैले अधिकांश 70वटा राष्ट्रमा अधिकांश राष्ट्रभन्दा नेपालको त ओहो यो पनि छ यो पनि छ भन्दा मलाई आफैलाई गर्व महसुस हुन्छ। तर अहिले पनि हामीले एउटा जेनरल रेकमेन्डेसन भन्छौँ सरकारहरूलाई निर्देश दिने के कसरी चाहिँ नि सिडोलाई अगाडि लग्ने भने, त्यो निर्देश दिने क्रममा मैले सूचनाको हकको कुरा भएर गर्वको साथ के भन्छु भने अहिलेको तिनवटा भर्खरै violence against women, climate change र एजुकेसन, यो तिनवटामा चाहिँ नि मैले राइट टु इन्फर्मेसन मात्र नभएर right as well as exercising the right to information, creating the environment for exercising the right to information भन्ने कुरालाई चाहिँ नि मैले नै व्यक्तिगत रूपमा त्यसलाई चाहिँ नि समावेश गर्न पाएको छु त्यो जेनरल रेकमेन्डेसनमा।
हजुर, अन्तिममा सचिवज्यू, कस्तो भन्दाखेरि एउटा त सूचनाको अधिकारको कुरा आयो, प्राप्तिको, अर्को त्यसलाई फेरि प्रयोग र उपयोग गरेर जीवन परिवर्तनसँग जोड्ने कुरा उहाँले उठाइसक्नु भएको छ। र अझै पनि हामी भन्छौँ राम्रो गर्नु भएको छ, राज्यले राम्रो गर्ने प्रयास गरेको छ, अन्तर्राष्ट्रिय स्तरमा नि हामी राम्रो गरी उभिन सफल भएको छौँ, तर साँच्चै नै जुन महिलाको निम्ति हामी काम गर्छौँ त्यहाँ लक्षित समूहसम्म सूचनै पुग्न गाह्रो भयो भन्ने एकदमै धेरै आवाज आउँछ, हामीलाई थाहा छैन भन्ने कुरा आउँछ कि। त्यही भएर सूचनाका संयन्त्रहरू जुन आधुनिक संयन्त्रतिर हामी गइरहेछौँ, डिजिटल नेपाल भनेर अब हामी डिजिटाइज वर्ल्डतिर जाने कोसिस गरिरहेछौँ, तर एउटा ठुलो यस्तो ग्याप छ जसले गर्दाखेरि जसलाई यो सबै चिजसँग कुनै लिनु दिनु छैन, मात्र सङ्घर्ष छ जीवनमा। ती मान्छेसम्म पुग्नको निम्ति हामीले सूचनाका संयन्त्रहरूलाई फरक गरिकन हेर्नु जरुरी छ कि छैन?
अब डिजिटल ग्याप, तपाईँले डिजिटल टर्म युज गर्नुभएको हुनाले भन्छु, डिजिटल ग्याप हाम्रो सोसाइटीमा छ होइन, ठुलै आकारमा छ। अब त्यो हिसाबमा सबैमा हामी डिजिटल मिन्सबाट एकैपल्ट पुग्न सक्दैनौँ। अब नपुगेको पपुलेसनमा हामी कसरी पुग्ने भन्ने सन्दर्भमा चाहिँ राज्यका विभिन्न संरचना पुग्नुपर्ने, मिडियाहरूले त्यो कुराहरू पुर्याउनु पर्ने, अन्य पक्षहरूले त्यो कुराहरू पुर्याउनु पर्ने, जस्तो सङ्घ संस्थाहरू हुनुहुन्छ सबैले पुर्याउनु पर्ने, उहाँहरूलाई एजुकेट गर्नुपर्ने हुन्छ। भनेपछि त्यो काममा इन्टरभेन्सन सबै पक्षले इन्टरभेन्सन नगरिरहेको होइन, इन्टरभेन्सन गर्नुभएको छ।
लिडरसिप त लिनु पर्यो नि एकदमै।
सम्भवतः मलाई लाग्छ हामी कहाँको सिभिल सोसाइटी सबभन्दा एक्टिभ सिभिल सोसाइटीमध्ये पर्छ। हामी जस्तै मुलुकहरूसँग तुलना गरेर मात्रै नहेरौँ, अरू कतिपय डेभलपिङ कन्ट्रिजहरूसँग तुलना गर्दा पनि हाम्रो सिभिल सोसाइटी निकै एक्टिभ छ। पिपललाई एजुकेट गर्ने सवालमा या कतिपय राइट्सको एडभोकेसी गर्ने सवालहरूमा उहाँहरू निकै अगाडि हुनुहुन्छ। त्यो मानेमा अझै पनि यी सबै हुँदा हुँदै पनि एउटा पपुलेसन अझै पनि सूचना पुर्याउनका लागि अझै बाँकी हुनुहुन्छ, त्यहाँ पुर्याउनु पर्नेछ। र सबैको कमन हाम्रो चाहिँ जोइन्ट हाम्रो मिसन यदि त्यो अनुसारले हामी लागिरहँदाखेरि हामी सबै कहाँ पुर्याउन सक्ने अवस्थामा पुग्छौँ। सूचना त पहिलो शर्त नै हुन्छ हामीले पहुँच बढाउनका लागि। आखिरमा समस्या भनेको एक्सेसिबिलिटी रहेछ, चाहे त्यो इन्फर्मेसनमा एक्सेसिबिलिटी होस्, चाहे रिसोर्सेसमा एक्सेसिबिलिटी होस्, चाहे त्यो जस्टिसमा एक्सेसिबिलिटी होस्, चाहे त्यो तपाईँले डेभलपमेन्टमा चाहिँ एक्सेसिबिलिटी होस्, चाहे पब्लिक सर्भिसमा एक्सेसिबिलिटी होस्, होइन?
एकदमै त्यो सबैमा पुग्न फेरि सूचना नै चाहिने रहेछ कि पहिला।
त्यो एक्सेसिबिलिटीका लागि इन्फर्मेसनै पहिलो शर्त हुन्छ।
म यो
एकदमै
त्यो पार्टमा चाहिँ
सूचनाको कुरा गर्दा अघि सचिवज्यूले सबैभन्दा पहिला सारभूत समानताको कुरा गर्नुभएको थियो होइन।
एकदमै
अब सिडोले पनि सारभूत समानतालाई प्रवर्धन गर्छ र सारभूत समानता हामीले चाहने हो भने चाहिँ नि खालि नीति नियम कानुन सूचनाको प्रणाली गरेर मात्र भएन, त्यसले लाभान्वित वर्ग कहाँ पुग्यो कि पुगेन र उसले त्यो प्रतिफल लिन पाए कि पाएन, त्यो हो समानता भन्ने कुरालाई खालि मैले त्यो कुरा चाहिँ हामीले मनन गर्न जरुरी छ, सारभूत समानताको कुरा भन्ने लाग्छ।
एकदमै एकदमै। हजुर, धन्यवाद नेपाल सरकारका सचिवज्यू, त्यसै गरी सिडा कमिटीका उपाध्यक्षज्यू, यहाँहरूको समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले विशेष गरी राज्यले नेपाली महिलाको निम्ति गरेका विभिन्न कामहरू र लक्षित समूहमा यो कसरी पुगिरहेको छ भन्ने विषयमा चर्चा गर्ने प्रयास गर्यौँ। निश्चय पनि नेपालले धेरै गर्ने कोसिस गरेको छ र धेरै उपलब्धि पनि हामीले हासिल भएको कुरा हामीले चर्चा गरिसकेका छौँ, जुन एउटा स्थानीय तहदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगेको छ। तर अझै पनि यस्ता धेरै वर्ग छन्, यस्ता धेरै समूह छ जसले जुन एउटा फाइदा पाउनुपर्ने हो त्यसबाट वञ्चित रहेको कुरा पनि हामीले स्वीकार गरिसकेका छौँ र विभिन्न अरू सन्दर्भ जोडिन सक्छन्। तर यहीँनिर हामीले गरेको प्रयास ती वर्ग र समुदायसम्म पुग्नको निम्ति सूचनाको संयन्त्र बलियो हुनुपर्छ र साथसाथै अनुगमन प्रणाली पनि सशक्त हुनुपर्छ भन्ने विषयमा आज हाम्रो एकमत रह्यो। हस्त आजलाई कार्यक्रम सूचना मेरो हक यति नै। हामी आगामी अर्को कार्यक्रममा फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्ते।